कार्टुनिस्ट दुर्गा बराल वात्स्यायनलाई पोखरामा रथारोहणसहित भव्य नागरिक अभिनन्दन गरिएको छ। 80 वर्ष पुरा भएको अवसरमा पोखरेली युवा सांस्कृतिक परिवारको नेतृत्वमा 3 दर्जन वाङ्मय तथा सामाजिक सङ्घ संस्थाहरूले उनलाई विशेष अभिनन्दन गरेका हुन्। कलाकार बरालकै निवास पोखरा 3 नदीपुरबाट सुरु भएको रथारोहण पोखरा बिन्दवासिनी मन्दिर परिसरमा समापन भएको थियो। उनको अभिनन्दनका लागि बाटोमा पोखरेलीहरूले आफ्नो घर अगाडि गाग्रोमा पुष्पगुच्छा सजाएर स्वागत गरेका थिए। बरालले चित्रकारितामा सक्रिय भई नै चित्रकारितालाई अति यथार्थवादी धारमा डोर्याउन गरेको अतुलनीय योगदानको कदर स्वरूप रथारोहण गरिएको पोखरेली युवा सांस्कृतिक परिवारका अध्यक्ष उपेन्द्र पौडेलले बताए। विक्रम सम्वत 1999 चैतमा कास्कीको आर्वमा जन्मिएका बराल 3 वर्षकै हुँदा आमा गुमाएका थिए। विधवा भएर माइतमै बस्ने फुपूले पालन पोषण गरेकी थिइन्। फुपूले बनाएका माटोको मूर्ति र अगेनामाथिको मण्डला हेरेर उनी चित्रकलामा आकर्षित भए। सन् 1961मा बेलायती महारानी एलिजाबेथ नेपाल भ्रमणका क्रममा पोखरा आउँदा तस्बिर हेरेर बरालले बनाएको उनको चित्र विद्यालयले उपहार दिएको थियो। पञ्चायतकालमा काङ्ग्रेसको मुखपत्र राष्ट्र पुकार साप्ताहिकमा कार्टुन बनाउने बराल तत्कालीन समयमा राजनीतिबाट आफूलाई खतरा हुने देखेर एक गुरुका माध्यमबाट आफ्नो नाम वात्स्यायन राखेका थिए। विक्रम सम्वत 2057-58तिर कान्तिपुरको शनिबारे परिष्ठाङ्क कोसेलीको बसिबियालो स्तम्भमा वात्स्यायनले कार्टुन बनाउन थाले। आफ्नो कार्टुनबाट केही न केही सन्देश जाओस् भन्ने उद्देश्यले उनले सन्देशवाहक चरा कागलाई आफ्नो कार्टुनमा सधैँ घुसाए। पोखरा नदीपुर स्थित कन्या क्याम्पसको विपरीत 8 नम्बर गल्लीबाट सिधा पश्चिम लागेपछि आउने पहिलो घुम्तीमै छ बरालको घर, जहाँ 2036-40 सालमा बनाइएका एकनाले 2 घर छन्। पुरानो प्रवृत्तिबाट बनाइएका यी घर अझै चिटिक्क लाग्छन्। सिमेन्टको छत चुइन थालेपछि भने माथिबाट जस्ताले ढाकिएको छ। पश्चिमपट्टिको घर खाली जस्तै छ। बीचको घरमा बादशाह र उनकी जीवन सङ्गिनी पार्वती बस्छन्। मूल गेटबाट प्रवेश गर्ने बित्तिकै देब्रेपट्टि आर्ट ग्यालरी छ। जेठो छोरा अनुप भारतबाट नाटक अध्ययन गरेर फर्केपछि प्रतिबिम्ब थिएटर यही भवनमा थियो। अनुपले राजधानी रोजेपछि भवनले ग्यालरी पायो, तर ग्यालरीले धर्म पुरा गर्न नपाएको झन्डै 1 वर्ष भयो। बादशाहलाई मोतीबिन्दुले छोपिएपछि चित्र कोर्न सकेका छैनन्। 1 वर्षअघि माइलो छोरा अनिलले लेकसाइडमा होटल बनाए। त्यही राख्न सराङकोटबाट देखिने हिम श्रृङ्खला, हेम्जा, सेती नदीका चित्र बनाए। चित्र बनाउँदा रङ छुट्याउन नसकेको त्यति बेला भ्यौ पाए। लगाउनु पर्ने रङ नै फरक परेको थाहा पाएपछि उनले सुधारे। त्यही चित्र हालसम्मको अन्तिम हो। उनले एक साता अघि तिलङ्गा आँखा अस्पतालमा देब्रे आँखाको शल्यक्रिया गरे। एक एक घण्टामा औषधि हाल्नुपर्छ। दाहिने आँखाले अझै धमिलो देख्छ। रङ छुट्याउन नसक्दा चित्र कोर्न सकेका छैनन्। अर्को आँखाको पनि शल्यक्रिया गरेपछि पहिलेभन्दा स्पष्ट देख्ने डाक्टरले बताएका छन्। त्यसपछि फेरि सक्रिय भएर चित्र र कार्टुन बनाउने समय उनी कुरिरहेका छन्।
वाङ्मयिक संस्थाको जन्म हुन्छ, त्यसले विभिन्न कार्यक्रमहरू गर्ने गर्छ। कतिपय कार्यक्रमहरू नाम मात्रैका कार्यक्रम हुन्छन्, कतिपय कार्यक्रमहरू चाहिँ साँच्चै कार्यक्रम हुन्छन्। ती साँच्चै कार्यक्रमहरूमध्ये एकाध कार्यक्रम चाहिँ खास र ऐतिहासिक कार्यक्रमहरू हुन्छन्। आजको दिन पोखरेली युवा सांस्कृतिक परिवारको इतिहासमा एउटा यस्तै ऐतिहासिक कार्यक्रमको दिन हो। कलाकार दुर्गा बराल वात्स्यायनको रथारोहण तथा नागरिक सम्मान कार्यक्रमको आयोजकका रूपमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सँगसँगै अर्का
बराल विक्रम सम्वत 1999 चैतमा कास्कीको आर्वमा जन्मिएका थिए। 3 वर्षको हुँदा आमा गुमाए। विधवा भएर माइतमै बसेपछि उनले फुपूको सहारामा आफ्नो जीवन चलाएका थिए। 7-8 वर्षको उमेरमा नदीपुर स्थित मामाको घरमा बसेर मल्टिपर्पज हाई स्कुल हालको राष्ट्रिय माविमा पढ्दा चित्रकला प्रतियोगितामा उनले भाग लिन थाले। नतिजा आउँथ्यो सधैँ प्रथम। 2018 सालमा एसएलसी दिएपछि पृथ्वीनारायण क्याम्पसमा साइन्स विषय लिएर भर्ना भए। शिक्षिका थिइन् एलेना जोन। बायोलोजीमा बनाउनु पर्ने वनस्पति जीवको डायग्राम बरालले बनाएको देखेपछि उनले चित्रकलामा आफ्नो भविष्य खोज्न सुझाइन्। त्रिभुवन विश्वविद्यालयले साइन्सलाई मान्यता नदिएपछि उनले आफ्नो भविष्य चित्रकलामै खोज्ने अठोट गरे। क्याम्पस पढ्न छाडेर उनी तेर्सापट्टिमा खेमनारायण श्रेष्ठको चलाएको फोटो स्टुडियोमा सघाउन थाले। त्यहाँ आओजाओ गर्ने घरेलु शिल्पकला भण्डारका हाकिमसँग चिन्जान भयो। उनकै सिफारिसमा काठमाडौँको त्रिपुरेश्वरमा रहेको घरेलु शिल्पकला भण्डारको डिजाइन शाखामा प्रशिक्षार्थीका रूपमा पुगे। महिनाको 50 रुपियाँ भत्ता समेत बुझ्ने गरी उनी 2019मा 72 रुपियाँ भाडा तिरेर जहाजमा काठमाडौँ पुगे। त्यति बेला पोखराका शालिग्राम कोइराला नयाँ सन्देश साप्ताहिकको बजार हेर्थे। सम्पादक रमेशनाथ पाण्डेले कार्टुनिस्ट खोजेको कोइराला मार्फत नै उनले थाहा पाए। महिनाको 75 रुपियाँमा कार्टुन बनाउने गरी बराल नयाँ सन्देशमा आबद्ध भए। मलाई त्यति बेला कार्टुनका बारेमा जानकारी थिएन। बिहिबार आफ्नो ग्यालरीमा बसेर उनले भने, टाइम्स अफ इन्डिया र अमेरिकी राजदूतावासबाट आउने अरू पत्रिका हेरेर यसरी बनाउनुपर्छ भन्ने थाहा पाए। सम्पादकले जुन विषयमा बनाउन भने त्यही विषयमा बनाए। 10 दिन काम गरे, त्यहाँ पनि पारिश्रमिक पाएनन्। आइए पढ्ने उनको सपना तुइयो। 2022मा उनले जनक शिक्षा सामग्रीमा नायब सुब्बा सरहको जागिर पाए। पाटनका दिलबहादुर चित्रकार, डिजाइन सेक्सनका हाकिम केशव दुवाडी, शारदा चित्रकार रतन कुमार लगायतसँग उनको हिमछिम बढ्यो। घरमा कसरी पेन्टिङ गर्छन्, के के गर्छन्, को को आउँछन्, पेन्टिङ कसरी बिक्री हुन्छ भन्ने सबै थाहा भयो। त्यति बेला लैनसिंह वाङदेल, बालकृष्ण सम, अमर चित्रकारसँग पनि उनको भेट भइरहन्थ्यो। वीरेन्द्र युवराज धिराज हुँदा 2022मै नेपाल ललितकला संस्था खुल्यो। उनी त्यसको सदस्य भए। संस्थानको वर्षको एकपल्ट राष्ट्रिय कला प्रदर्शन सुरु गर्ने भयो। पहिलो वर्ष प्रदर्शनमा उनकै चित्र पहिलो भयो। बालकृष्ण सम, लैनसिंह वाङदेल, उत्तम नेपाली, अमर चित्रकार, दिलबहादुर चित्रकार, केशव दुवाडी लगायत वरिष्ठ कलाकारका चित्र अप्रतियोगी रूपमा प्रदर्शनीमा राखिए। जनक शिक्षाबाट उनी 3 महिने तालिमका लागि जापानको टोकियो पुगे। फर्केपछि काठमाडौँमा आफ्नो भविष्य देखेनन्। शैक्षिक योग्यता थिएन, बढुवा हुने कुरा भएन। कलातर्फ आधिकारिक प्रमाणपत्र पनि थिएन। उनी काठमाडौँ नबस्नुको कारण खुलाउँछन्, आफ्नै साधनाले कलाकार बन्छु भनेर 2026मा पोखरा फर्किए। पोखरा आएर आर्ट स्टुडियो खोल्ने सोच तत्कालै पुरा हुन सकेन। सामान किन्ने पैसा थिएन, पेन्टिङ बिक्री हुन्छ भन्ने ग्यारेन्टी भएन। कसैको पेन्टिङ बिक्री भएको उनलाई थाहै थिएन। केही समय खेमनारायण श्रेष्ठकैमा काम गरे। श्रेष्ठले उनलाई महेन्द्रपुलमा आफ्नो फोटो स्टुडियो खोल्न सघाए। 1.5 वर्षपछि बरालले फोटो स्टुडियोबाट हात झिके। उनलाई सकेसम्म राम्रो काम गर्नुपर्ने, फोटो धुलाउँदा अलिअलि बिग्रिए पनि च्यात्र फाल्ने, त्यसले उनलाई घाटा पुर्यायो। रामबजारमा भारतीय पेन्सन क्याम्प नजिक व्यावसायिक सुशील गोसेलीको फोटो स्टुडियोमा पनि उनले जागिर गरे। 6-7 महिना काम गरेपछि अलिअलि आर्थिक जोहो गरेर 2032मा मौरियाटोलमा आफ्नै इगल I art studio खोले। साइनबोर्ड र ब्यानर बनाए। घरको सटरदेखि दराजसम्म पेन्टिङ गर्न पुगे। पोखराको पुरानो बजारमा भीमसेन थान अगाडि प्रिन्स होटल थियो। आफ्नो स्टुडियो जानुअघि बराल त्यही होटलमा चिया पिउँथे। एक दिन चिया खाइसकेपछि त्यही भीमसेन थानको मन्दिर माछा पुछेर पुरानो बजार आउने गरी चित्र कोर्दै थिए। पेन्टिङ बनाइरहेको देखेपछि पर्यटकले सोधे, will you sell this painting? उनले भने, यस I will. फेरि प्रश्न आयो, how much? उनले भने, 75। पर्यटकले तुरुन्तै पैसा दिए। बरालले बिक्री गरेको पहिलो पेन्टिङ त्यही थियो। त्यसपछि उनले त्यही ठाउँमा बसेर चित्र बनाउन थाले। हिम सन्देश गृह पत्रिका पसलमा आउने भारतीय र अङ्ग्रेजी पत्रिका हेरेर बरालले कलाका बारेमा ज्ञान बटुले। युरोपको कला इतिहास, विभिन्न किसिमका वाद, कलाकारका बारेमा जानकारी पाउँदै गए। उनी स्पेनका कलाकार साल्भाडोर डालीबाट प्रभावित हुँदै गए। बराल शशि विक्रम शाहको प्रदर्शनी हेर्न उनी काठमाडौँ पुग्थे। त्यस्ता प्रदर्शनीबाट कलाकारका विचार बुझ्ने, काम गर्ने तरिका हेर्ने गर्दा आफ्नो कलालाई पुरस्कृत गर्दै गए। आर्ट स्टुडियोसँगै उनले पृथ्वीनारायण क्याम्पसमा कला प्रशिक्षकको जागिर थाले। जर्मन प्रशिक्षकको म्याद सकिएर गएपछि 3 महिनाका लागि भनेर खारिएका उनले म्याद थपिँदै जाँदा 27 वर्ष बिताए। नेपाली काङ्ग्रेसको मुखपत्र राष्ट्र पुकारमा काम गर्ने होमनाथ दाहालले प्रस्ताव गरे। फ्याक्स, इन्टरनेट, इमेल थिएन। कार्टुन बनाएर साइकल लिएर विमानस्थल जान्थे। त्यहाँबाट जहाजमा कार्टुन पठाउँथे। श्रीमती पार्वती औँला अनमोल कार्यक्रममा जागिरे थिइन्। बच्चा बच्ची उनैले हेर्थिन्। उनको पहिलो एकल चित्रकला प्रदर्शनी 2035मा नेपाल ललित कला स्थानमा भएको हो। प्रदर्शनीमा बालकृष्ण सम पनि आएका थिए। साल्भाडोर डालीबाट प्रभावित बरालका धेरैजसो पेन्टिङ स्वैर काल्पनिक खालका थिए। प्रदर्शन अवलोकनपछि समले पुस्तिकामा लेखे, मलाई बरालजीको पेन्टिङहरू हेरेर साल्भाडोर डालीको सम्झना आयो। उत्तरोत्तर प्रगति र ख्याति फैलियोस्। दिल्लीमा त्रैवार्षिक रूपमा अन्तर्राष्ट्रिय कला प्रदर्शनी हुन्छ। विश्वभरबाट प्रतिनिधि कलाकारको भाग लिन्छन्। सन् 1980मा नेपाली टोलीको नेतृत्व नारायण बहादुर सिंहले गरे। उनीसँगै कलाकार शशि विक्रम शाह र बराल दिल्ली पुगे। बरालले पहिलोपल्ट त्यति ठूलो प्रदर्शनी देखेका थिए। प्रतिस्थापन कला भर्खरै सुरु भएको थियो। त्यही प्रदर्शनी हेरेर आएपछि उनले 2040मा चोक र तमसुक शीर्षकमा एकल चित्रकला प्रदर्शन गरे। काठमाडौँको नेपाल भारत सांस्कृतिक केन्द्रमा प्रदर्शनी भएको थियो। कला समीक्षक नारायण बहादुर सिंहले बरालको पेन्टिङ कलाले नेपाली कलालाई 10 वर्ष अगाडि पुर्याएको प्रतिक्रिया छपाएका थिए। सोरठी र शरणार्थी श्रृङ्खलामा पनि उनले चित्रकला प्रदर्शनी गरे। 55 र 60बाट पर्यटकले पेन्टिङ किन्ने क्रम घट्यो। भारतीय र नेपाली ग्राहक मात्रै छन्। नेपालीले अमूर्त सृजनात्मक भन्दा पनि दुरुस्तै तस्बिर जस्तै बनाइदिनुपर्ने यथार्थवादी चित्र मन पराउँछन्। भारतीय अखबारमा आएका कार्टुन हेर्थे, व्यङ्ग्य कसरी गरिएको छ भनेर हेरेर बिस्तारै आफ्नै अवधारणा बनाउन थाले। म उटपट्याङ कुरा गर्न अघि छु, कार्टुन पनि त्यस्तै किसिमले बनाइदिन्छु, त्यो सटायर हुँदो रहेछ। रसिलो मुद्रामा उनले भने, बनाउँदै जाँदा यसरी व्यङ्ग्य गर्नुपर्छ, यसरी हँसाउनुपर्छ भन्ने ज्ञान हुँदै गयो। पछि आफ्नै विचारमा बनाउन थाले। आफ्नो भिजनमा बनाउँदा सजिलो हुन्छ, अरूको कन्सेप्टमा बनाउन छोडिदिए।
भएका छन् र एक तमासे नारा घन्काइरहेछन्, बादशाहलाई फाँसी दे, बादशाहको काग मुर्दाबाद, बादशाहलाई फाँसी दे, बादशाहको काग मुर्दाबाद। बिहानैदेखि थरी थरी पिक मिडिया भजन अलापिरहेछन् एक तमासले र सुनाइरहेछन् बेसुरा ओपेरा। सबका सब लोभी पापीहरू एक फेक छन्, सबका सब लोभी पापीहरू एक फेक छन् र गाइरहेछन् गीत। घर घरमा भकारी समृद्ध नेपाल सुखी नेपाली, घर घरमा भकारी समृद्ध नेपाल सुखी नेपाली, गाउँ घरमै सिंहदरबार, एक घर एक रोजगार, गरिबसित विशेश्वर dot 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 dot. यतिखेर सुशासन छ जताततै, यतिखेर सुशासन छ जताततै, राम राज्य छ देशमा, सबका सब जय जयकार लेखिरहेछन् सत्ताको। जे भइरहेछ राम्रै त भइरहेछ, जे भइरहेछ राम्रै त भइरहेछ। लाग्छ टाढाबाट मान्छेहरू यो देशमा जम्मा दुई थरी छन्, लाग्छ टाढाबाट मान्छेहरू दुई थरी छन् देशमा, एका थरी सत्तामा छन् र त्यसैकै भरण पोषणमा छन्, एका थरी सत्तामा छन् र त्यसकै भरण पोषणमा छन्, अर्का थरी सत्ता बाहिर छन् र सत्ता लालसा पालिरहेछन्। यो सत्ता भन्नु पनि लत रहेछ, खराब लत रहेछ। यी सबैबाट बेखबर छ बादशाहको काग, यी सबैबाट बेखबर छ बादशाहको काग र सदियौंदेखि चुपचाप खिचिरहेछ समयको तस्बिर, नभनेर आफ्नो अर्को भित्र बाहिर दायाँ बायाँ मात्र समयमाथि खबरदारी गरिरहेछ, नभनेर आफ्नो अर्को भित्र बाहिर दायाँ बायाँ मात्र समयमाथि खबरदारी गरिरहेछ। केले बनेको छ उसका आँखा, केले बनेको छ उसका आँखा जो अन्याय अत्याचार मात्रै देख्छ, हत्या हिंसा र आतंक देख्छ, अव्यवस्था व्यभिचार र कुशासन देख्छ, कलम भाँचिएको न्याय मरेको र अक्षरहरू बौलाएको देख्छ। बुख्याचाहरू भन्दैछन् यो कागले देख्ने कुरूप दृश्यहरूको तस्बिर सुन्दर लागुन्जेल हाम्रा खमितहरूको जय हुन सक्दैन। बुख्याचाहरू भन्दैछन् यो कागले देख्ने कुरूप दृश्यहरूको तस्बिर सुन्दर लागुन्जेल हाम्रा खमितहरूको जय हुन सक्दैन। खमितहरू खमित नै नरहे हामी कसरी हामी रहौँला। बादशाहलाई फाँसी दे, बादशाहको काग मुर्दाबाद, बादशाहलाई फाँसी दे, बादशाहको काग मुर्दाबाद।